हेलो साथीहरु, आज मैले एकदमै स्पाइसी मिठो टमाटरको अचारको रेसिपी लिएर आएकी छु। भाङ्गोको छोप राखेको है त। कसरी बनाएकी छु हजुरहरूले फुल भिडियो वाच गर्नुभयो भने बल्ल थाहा पाउनुहुनेछ। अब म भिडियो बनाउनतिर लाग्छु, हजुरहरूले हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज एकदमै स्पाइसी मिठो अचारको रेसिपी लिएर आएकी छु, टमाटरको अचारको। त्यही पनि यहाँ मैले भाङ्गोको छोप राखेर बनाएको टमाटरको अचारको रेसिपी लिएर आएकी छु है त। यो एकदमै सजिलो तरिकाले बनाउन सकिन्छ, केही गाह्रो छैन। अब म यसमा के के सामग्रीहरू चाहिन्छ त्यो हजुरहरूलाई देखाउने छु। टमाटर चाहिँ अब हजुरहरूलाई कति आवश्यक पर्छ त्यति ल्याउन सक्नुहुनेछ। मैले आधा केजी भन्दा अलिकति बेसी ल्याएकी छु है त। अब म यो टमाटरलाई पनि राम्रोसँग काट्छु पिस बनाएर। यहाँ मैले टमाटरलाई यत्रो लाम्चो लाम्चो पिसमा काटिसकेकी छु। हजुरले योभन्दा सानो पिसमा पनि काट्न सक्नुहुनेछ है त। यहाँ मैले टमाटरको अचारमा राख्नको लागि मसिनो गरी काटेकी छु। यहाँ प्याज एउटा ठुलो, अनि त्यसपछि यता मैले हरियो खुर्सानीलाई राखेकी छु, 5-6 वटा हरियो खुर्सानी। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्न सक्नुहुन्छ। यहाँ मैले एक कटोरी भाङ्गोलाई ल्याएकी छु, अघि पनि देखाएकी थिएँ भाङ्गो। अनि यहाँ मैले मसिनो गरी काटेको अदुवा लसुनलाई पनि ल्याएकी छु। अनि यहाँ मैले 6-7 दाना टिमुरलाई पनि ल्याएकी छु है त। यहाँ ग्यासमा मैले कराईलाई बसालिसकेकी छु, कराई पनि तातिसकेको छ। अब यसमा मैले यो एक कटोरी भाङ्गोलाई राखेर भुट्छु, यो चाहिँ छोपको लागि। अब यसलाई राम्रोसँग यसको आवाज आउने गरेर मैले भुट्छु। यसको कसरी थाहा पाइन्छ भने यो पटपट पारेर आवाज आउँछ यसको, अनि यो भुट्यो भने थाहा पाइन्छ। हजुरहरूसँग तिल छ भने तिल पनि राख्न सक्नुहुनेछ है त। मसँग भाङ्गो भएर मैले भाङ्गो राख्दैछु। यो भाङ्गोको स्वाद पनि एकदमै मिठो हुन्छ, अलि फरक स्वाद आउँछ है त तिलको भन्दा पनि। अब यो भाङ्गो भुटिसकेको छ, यसलाई म अब एउटा प्लेटमा निकाल्छु। अब यो भाङ्गो भुटेको कराईमा मैले तेललाई राख्छु। यो तातिसकेको छ यो कराई, तोरीको तेल राखेँ। हजुरहरूसँग जुन तेल छ त्यही राख्न सक्नुहुनेछ। यहाँ अब तेल पनि तातिसकेको छ, यसमा मैले मेथी दानालाई फुराइदिन्छु। त्यसपछि यसमा मैले अनि जिरा अनि यो टिमुरलाई पनि फुराइदिन्छु। टिमुरको बास्ना एकदमै मिठो आउँछ यो अचारमा। त्यसपछि यसमा एउटा सुकेको खुर्सानीलाई पनि फुराइदिन्छु। अब यसमा यो मसिनो गरी काटेको लसुन अदुवालाई पनि म राखिदिन्छु। यसलाई हल्का ब्राउन कलर हुँदासम्म भुन्छु, धेरै ब्राउन कलर गराउँदिनँ, अलिअलि हल्का। अब म यसमा यो मसिनो गरी काटेको प्याजलाई पनि राखिदिन्छु। प्याजलाई 1-2 सेकेन्ड जसो मैले भुट्छु, यसलाई धेरै ब्राउन कलर बनाउनु पर्दैन। प्याज अब यतिको भइसकेको छ, यसमा म अब बेसारलाई राखिदिन्छु। एक चम्चा बेसारलाई राखिदिएँ। अब यसलाई पनि म चलाइदिन्छु। अब यसमा मैले अघि काटेको यो टमाटरलाई राखिदिन्छु। टमाटर पनि राखिसकेँ। अब यसमा मैले नुनलाई राखिदिन्छु। नुन चाहिँ आफूले कतिको खाने हो त्यो अनुसार राख्न सकिन्छ। मैले 1.5 चम्चा जसो नुनलाई राखेँ। अब यसमा जिरा धनियाँको पाउडरलाई पनि राखिदिन्छु। एक चम्चा राखेँ मैले, 2 चम्चा जिरा धनियाँको पाउडरलाई पनि राखिदिएँ। अब यसलाई राम्रोसँग चलाउँछु। अब यो टमाटर पाकोस् भन्नको लागि मैले यसलाई 5 मिनट कभर गरेर पाक्न दिन्छु।
उता टमाटर पाक्दै गर्छ। मैले यहाँ यो भाङ्गोलाई कटोरीमा राखेकी थिएँ सेलाउनको लागि, यो सेलाइसकेको छ। यसलाई म पिस्छु। अब यहाँ मैले एउटा मिक्सी जार लिएकी छु। अब यो भाङ्गोलाई राखेँ। अब म यसलाई पिसेर ल्याएर हजुरलाई देखाउने छु। यहाँ मैले भाङ्गोलाई पनि पिसेर ल्याइसकेकी छु। अब म यसलाई एउटा कटोरीमा निकालेर राख्छु। अब यता टमाटर पनि पाकिसक्यो होला, म यसलाई हेर्छु। अब यसलाई म एकपटक चलाउँछु। टमाटर त एकदम राम्रोसँग पाकिसकेको छ है त साथीहरू। यसरी बनाएको अचार एकदमै मिठो हुन्छ। अब म यसमा यो काटेको हरियो खुर्सानीलाई पनि राखिदिन्छु, यसलाई पनि चलाइदिन्छु। अब म यसमा यो भाङ्गोको छोपलाई राख्छु। भाङ्गो पिस्दा चाहिँ यत्तिकै पिस्दा पनि हुन्छ साथीहरू, हजुरले पानी राखेर पिस्न पनि सक्नुहुनेछ। म यो सबै भाङ्गो चाहिँ राख्दिनँ, आफूलाई जति आवश्यक पर्छ त्यति राख्छु। यसमा धेरै चिल्लो आउने भएको र डल्लो परेको छ। अब म यसमा भाङ्गोको छोप राखिसकेँ, यसलाई पनि राम्रोसँग चलाइदिन्छु। यसरी बनाएको अचार एकदमै मिठो हुन्छ। हेर्नु त साथीहरू अचार। अब म यसलाई 1-2 मिनट, अब भाङ्गोको छोप राखिसकेँ, 1-2 मिनट पाक्न दिन्छु। त्यसपछि हजुरलाई फेरि देखाउँछु। अब म यसमा यो हरियो धनियाँ पत्तालाई राखिदिन्छु माथिदेखि। अब मैले ग्यासको फ्लेमलाई पनि अफ गरिसकेकी छु। यसलाई म अब चलाइदिन्छु। अब यो अचार खानालाई पनि रेडी भइसकेको छ। अब म यसलाई एउटा कटोरीमा राखेर सर्भ गर्छु। यहाँ मैले कटोरीमा अचारलाई सर्भ गरिसकेकी छु है त साथीहरू। यो अचार एकदमै मिठो पनि हुन्छ यसरी बनाएको। हजुरहरूले यो अचार रोटीसँग, भातसँग अनि मोमोसँग जेसँग खाने इच्छा छ खान सक्नुहुनेछ। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ साथीहरू। अनि मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई, मनपर्छ या मन पर्दैन त्यो पनि सल्लाह सुझाव दिनुहोला, कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनु भएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि आजको दिन सबैजनाको सुखमय बितोस्। Have a nice day. Bye साथीहरू सबैजनालाई।